नमस्कार, म डाक्टर विष्णु। दीपावली, शुभ दीपावली, तिहार सुरु भइसकेको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना, सुस्वास्थ्य तथा दीर्घायुको शुभकामना। म आज यहाँहरूलाई गुलियो खाँदा के हुन्छ भनेर केही कुराहरू भन्छु है त। ल सुन्नुहोस्, गुलियो खाँदाखेरि के हुन्छ? गुलियो खाँदाखेरि हाम्रो शरीर आन्द्रामा पाइने ब्याक्टेरियाहरू कम हुन्छन् र एसिड प्रडक्सन गराउने, एसिड निकाल्ने, अमिलो पानी निकाल्ने, अमिलो निकाल्ने ब्याक्टेरियाहरू बढ्छन्। यसले डाइजेसन सिस्टम कम हुन्छ। म्युकोसल प्रोटेक्सन जुन चाहिँ एसिड धेरै नहुनको लागि एसिड आए पनि असर नगर्ने गरी म्युकोसल प्रोटेक्सन हुन्थ्यो, त्यो चाहिँ घट्छ। अनि सिम्टम के हुन्छ? पेट पोल्न थाल्छ, ग्यास बढे जस्तो हुन्छ, पेट भारी हुन्छ र एसिड भनेको अमिलो पानी मुखमा आउँछ है त। अनि सँगसँगै के हुन्छ? गुलियो खाने बित्तिकै रगतमा ग्लुकोज मात्रा बढ्छ, इन्सुलिन बढ्छ। र इन्सुलिनले के गर्छ भने एसिड सेक्रेसन बढाउँछ के, पेटमा आएर एसिड सेक्रेसन बढाइदिन्छ, एसिड अम्लीयपन बढाउँछ र त्यसपछि पेट पोलेको महसुस हुन्छ। त्यस्तै गरेर एच पाइलोरी हुनेहरूको लागि एच पाइलोरीलाई भिटामिन खुवाए जस्तो हुन्छ कि गुलियो खाएपछि उसलाई चाहिँ गुलियो खाएपछि भिटामिन दिए जस्तो हुन्छ र उसले अझै बढी हाम्रो पेटलाई क्षति पुऱ्याउँछ, पेट सुनिन्छ, इन्फेक्सन गराउन सक्छ। त्यसो भएर गुलियो नखानुहोस्, आर्टिफिसियल गुलियो खाँदै नखानुहोस् है त। नेचुरल गुलियोलाई धेरै धेरै बिगार्छन्, तर एकदमै नेचुरल गुलियो पनि धेरै चाहिँ खानुहुन्न। त्यसो भएर अक्सिडेटिभ स्ट्रेस भन्छ। अक्सिडेटिभ स्ट्रेस भनेको धेरै खतरा खतरा कुरा हो, यो कुरा बढाउँछ। त्यसो भएर गुलियो नखानुहोस्। त्यस्तै गरेर सुगर आन्द्रामा राम्रोसँग नपच्दा ग्यास बढी हुन्छ, पेट फुल्छ है त। यस्तो समस्या हुन्छ। त्यसो भएर गुलियो बन्द गर्नुहोस् अथवा एकदमै कम गर्नुहोस्। र गुलियो खाएर केही समस्या भइहाल्यो भने हामी हजुरहरूलाई तिहारको अवसरमा यही कार्तिक 10 गतेसम्म एउटा औषधि फ्री दिन्छौँ। त्यो औषधि हो नक्स भोमिका है त। नक्स भोमिका यो औषधि अहिले म फोटो पनि यहाँलाई राखिदिन्छु। नक्स भोमिका औषधि 5 ml 4-4 थोपा 3 पटक खानुहोस्। 7 दिनको लागि हामी औषधि फ्रीमा दिन्छौँ। यो आरोग्य होमियो फार्मेसीमा आएर नक्स भोमिका औषधि फ्रीमा दिनुहोस्, हजुरले भराएको अफर भन्नुहोस्, तुरुन्त हाम्रो स्टाफहरूले दिनुहुनेछ। यो चाहिँ 10 गतेसम्मको लागि नक्स भोमिका औषधि खानुहोस्। गुलियो खानु भएको छ, गुलियो खाने यो चाडपर्व नै हाम्रो गुलियो धेरै चल्छ। त्यसो भएर गुलियो खाएर समस्या भइरहेछ भने, अन्य किसिमले समस्या भइरहेछ भने, पेट फुलेको छ भने यहाँ आएर नक्स भोमिका औषधि 7 दिन खानुहोस् है त। बिहान 4 थोपा, दिउँसो 4 थोपा र बेलुका 4 थोपा खाना खानुभन्दा अगाडि यसरी खानुहोस्। पेट फुलेको अथवा गुलियोले हुने समस्या चाहिँ यसले तुरुन्त कम गर्छ है त। नमस्ते।